हजुरहरूलाई स्वागत छ कबीर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हामी सबैजना ड्राई पिकनिक आएको छौँ। के पार्क अरे कन्ता?
शङ्खधार, शङ्खधार।
सबै मिलेर।
शङ्खधार पार्कमा। अब हामी यहाँ रमाइलो गर्नेछौँ। अघि त पानी पर्ला जस्तै भइरहेको थियो, अनि सबैजनाले हामीले एक एक थोक पोकेर,
नमस्ते,
नमस्ते बिनाजु।
नमस्ते, एक एक थोक पकाएर ल्याएको छौँ।
भेट पाउनु भेट्दैन
अब हेरौँ को कसले के के पकाएको छ, म सबको देखाउँछु अहिले है साथीहरू।
के छ?
ओके,
ल अब हामी टिकट काट्नुतिर जान्छौँ।
जान्छौँ।
ल कतिजना छ? उनीहरूले त काटिसक्यो होला, टिकट काटिसक्यो?
काटिसकेको।
कतिजना हामी
अनि टिकट लिइसक्यो?
यहाँ हामीले टिकट लियौँ। टिकट चाहिँ एकजनाको 30 रुपियाँ, अनि त्यसपछि ज्येष्ठ नागरिकलाई चाहिँ फ्री 0 पैसा।
पुरै फु हो
बुवाहरूलाई चाहिँ पुरै छुट। तर पोखरामा त हुँदैन रहेछ, जहाँ पनि पैसा लाग्ने कि।
है।
साथीहरू, यो पार्कमा चाहिँ हामी भित्र छिरिसकेको छौँ। त्यहाँ गेटमा चाहिँ क्यामेराको पनि तिर्नुपर्ने रहेछ 200 रुपियाँ। हामीले चाहिँ तिरिसकेको छौँ। र यता यहाँ चाहिँ जम्प गरेर जानुपर्ने,
हामी
हामी नानीको नानी
यहाँ चाहिँ जम्प गरेर जानुपर्ने रहेछ।
उताबाट बाटो छ, हामी तर यहाँबाट।
यहाँ चाहिँ एकदम धेरै मान्छेहरू पनि छ भन्ने आएको रहेछ। आहा, कति राम्रो ठाउँ हौ यो पार्कमा चाहिँ हामी सबैजना आइसकेको छौँ।
फोन गर न, नगर न त्यस्तो चाहिँ बोकी बोकै पर परबाट खेल।
आउँदै हुन्छ बाटोमा।
पानी हामी आउँदा कस्तो पानी परेको
ऊ त लोकान्त
काग त कहाँ कहाँ गरिरहेछ।
ल यता छ्याउने कार्यक्रम हुँदै गरेको अवस्था।
अर्को नै छ है च्यादर किचन
अनि मम्मी हजुरहरूले टिकट काटिसक्यो त?
के म हामी त काट्नु नपर्ने रे, यही अरे हामीलाई त फेरि।
ए
ए त्यो हो क्या, राम्रो रहेछ हौ।
अँ, फ्री रहेछ है यहाँ त।
फेरि छ बुढाबुढीलाई त छुट छ नि त।
ए हजुर हजुर।
ल साथीहरू, हामीले चाहिँ के के ल्याएको छौँ भन्दाखेरि पुलाउ, यो चाहिँ अन्ताको पुलाउ हो। म भन्छु यो अन्ताको पुलाउ, अन्ताको अचार, यो गीताको उम्मु, यो चाहिँ मासु, यो नि मासु, यो चाहिँ कल्पनाको पुलाउ, अनि
हेलो भन दिदी। खै त दिदी, हेलो हेलो।
कल्पनाको अचार, अचार को को के के झ्याङ झ्याङ सबै हेरेर क्या लास्टमा चाहिँ। ल अब हाम्रो चिसो आउँदैछ।
हजुर,
आहा खाना पो रहेछ, म त खाने हो, यस्तो मजाले खाने हो,
नाच्ने हो।
अब बच्चा पार्टीलाई चाहिँ उता खाना दिने, लु दिइहाल्नु खाना।
खाइदिने हो।
पहिला सुरुमा चाहिँ बच्चा पार्टीलाई दिने हो।
ल आऊ बच्चा पार्टी।
ल बच्चा पार्टीहरू चाहिँ यहाँ के गर्दैछौ?
अब चाहिँ बन्द
आजमी के गरेको हौ?
चढाउनु पर्यो भनेर
यो चाहिँ चढाउने हो होइन,
उता राखिन सानले खान्छ।
सबै कुरा राख्छ, सबै कुरा राख्नु है, फेरि पेट दुख्न सक्छ।
राउन्ड पनि।
खोर्सानी बाहेक अरू सबै राख्यौँ होइन। त्यसको पुलाउ पनि
यिनीहरूलाई कस्तो मासु मनपर्छ?
यहाँ प्राउन छ, यहाँ पुलाउ।
त्यो चाहिँ के हो, मालपुवा होइन, पुरी के दाल बनाएको मेरो छोरीलाई भयो दिदी, सबै आयो।
त्यो भयो।
यो अचार पिठो बेला
अचार छैन। यो चाहिँ बच्चाहरूलाई ल जुत्ता खोलेर बस
चम्चा है दिदीलाई
नखाने।
प्राउन दिनु न यिनीहरूलाई। दिन्छु प्राउन। मैले खाइसकेँ। यहाँ एउटामा नि, यता दुईटामा नि छैन प्राउन। रोटी पनि खाने हो, दाल रोटी।
लु चेस गर्नुपर्छ तिनटैजना चेस चेस ल ओके।
ल त्यस गरेर 1 2 3 happy friendship day
cheers गरिदेऊ त।
चेस चेस उता उता।
happy friendship day भनेको
के
ह्याप्पी पिकनिक डे।
ए भाइलाई थाहा रहेछ त नि।
यसले चाहिँ ठिक्क भनेको है अन्त भनेको।
रिसाउँछ र मात्रै न कुरा त के गर्छ नि?
रिसाउनु फेरि अति है।
रिसाउनु त फेरि डेन्जर।
अचेल त रिसाउ खै त। Hello
hello
hello.
Hello cameraman.
Hello cameraman रे। पानी आउँदैछ त। कहाँ? होइन नि, पानी कहाँ पानी
ल बच्चा पार्टीहरू भन त, खाना कस्तो लाग्यो? कस्तो लाग्यो खाना? मिठो? आसमीलाई दामी? अनि नानुलाई चाहिँ कस्तो लाग्यो नि? मिठो?
म त ढ्याउ भाइ।
आमा के के रहेछ हौ आसमीको चाहिँ हेरौँ त। आमा होइन, बच्चाहरू इन्जोय गरिरहेका छन् खाएर। ल बुवा यहाँ खाँदै होइसिन्छ। बुवा चाहिँ किन यहाँ बस्नुभएको बुवा? ए यहाँ बुवाले खाँदै होइसिन्छ। बुवालाई चाहिँ बस्दाखेरि अप्ठ्यारो हुन्छ अरे कि?
खुट्टा दुख्छ नि त बुवाको।
ए
पिरो छ बुवा? दाल रोटी ट्राई गर्नु त। कस्तो ग्रेभी नै भएन, ग्रेभी त बनाएको तर उयो भयो कि धेरै ग्रेभी भएन। खानु न, हातले खानु के यो प्राउन चाहिँ हातले खानुपर्छ प्राउन।
अनि अब ठुलो पार्टीले पनि खाँदा हुन्छ होला।
अब खाने अनि मात्रै टिकटक गर्नु कति ठाउँ छ हेर्छु न।
भोक लागिसक्यो कि एकदम।
ल जाउँ। आएको छैन हो के अरे प्रदु आएन र भन्नुहुँदै थियो। दिदी नानी आउनु है तपाईँ त। आउँछु म, ला किन आएन खासै? यो प्याज मैले हालेको काट्नु।
दामी।
भेना पनि पठाउनु पर्यो।
त्यो त च्यातायो नि, त्यो कल्पनाले बनाएको किनेको दिन च्यातायो।
अब टिकटक बनाउनु पर्छ।
यहाँ दिजु पनि आइसकेको छ, भर्खरै आउनुभयो होइन?
दिजूको हालत खराब भयो।
दिदी सबभन्दा सुरुमा आउने, आज चाहिँ कति म मात्रै कुर्नु ला र तिमीहरूलाई भनेर आज चाहिँ
प्रत्युषा पनि आइसकेको छ।
त्यस्तो चाहिँ भन्दिनँ थिएँ है म।
पानी एकदम धेरै पानी परेछ क्या भक्तपुरमा।
यहाँ चाहिँ टिकटक बनाइरहेको अवस्था। अरे वाह, लड्छ है लड्छ। ए यहाँ सानो नानी पनि खेल्दै रहेछ हौ। अबि सानो बहिनी पनि खेल्दै रहेछ। आसमीको बहिनी हो। वाह, बच्चा पार्टीहरूलाई त यहाँ त गेम पो भइरहेको रहेछ हौ।
एउटा भेट्छु।
ऊ बाबु पनि आइसक्यो,
अब हामीहरू खेल्न जाने अर्को ठाउँ भयो।
लड्छ है।
त्यहाँ के हगेको?
हामी चाहिँ यहाँ घुमघाम कार्यक्रम हुँदैछ। एकदम राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। यसो फ्यामिलीसँग आउँदा आउने खालके टाइपको रहेछ। एकदमै धेरै मान्छेहरू हुनुहुन्छ यहाँ। यता पनि मान्छेहरू सबैजना, आज शनिबारले गर्दा पनि होला होइन कि त?
हो, शनिबार पनि भिड हुँदो रहेछ हौ। ठाउँ पनि फराकिलो छ नि त, आनन्द।
ठाउँ पनि राम्रो।
जहाँ बसेर नि खान मिल्ने, कसैले कसैलाई डिस्टर्बै गर्दैन,
अनि स्पेसली यो फोटो खिच्ने अनि टिकटकहरू बनाउनुको लागि चाहिँ स्पेसली है एकदम बसेर खान मिल्ने राम्रो रहेछ।
बसेर खान मिल्ने आनन्द के।
हामीले पनि एकदम इन्जोय गऱ्यौँ। अब फोटोहरू खिच्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ।
अब जाने जाने बेला नि हुन आँट्यो, बेलुका बेलुका हुँदैछ।
अब जाने जाने बेला हुन आँटिसक्यो।
आज चाहिँ भगवान् लकले एकदम साथ दियो, किनभने एकदम ठुलो पानी आउन आँटेको थियो हुरी बतास, तर पानी पनि परेन, घाम पनि लागेन, एकदम मौसम कुल छ आज है। प्रत्युषा हाई भनिदेऊ।
हाई भनिदिउ।
ऊ चाहिँ आश्वीको बेस्ट फ्रेन्ड हो होइन? धेरै पछि आश्वीसँग भेटेर कस्तो लाग्यो? रमाइलो भयो? यता हेरेर भनिदेऊ न कस्तो भयो?
यस भन्छ त। चक्लेट राखिदिइरहेको छु, पछि ल्याउनु ल। आज चाहिँ केक पनि थियो, के गर्नु बिर्सिहाल्यो।
दामी रहेछ, कस्तो मजाले बनाएको कि।
ल साथीहरू, हामी चाहिँ खायौँ, घुम्यौँ, के के गऱ्यौँ अरे, टिकटक बनायौँ, फोटो खिच्यौँ, एकछिन रेस्ट गऱ्यौँ। अब चाहिँ सायद अब फर्किने बेला हुन आँटिसक्यो हाम्रो। ल साथीहरू, हामी चाहिँ पार्क घुमेर अब आएको छौँ सपिङ गर्ने ठाउँमा। यहाँ चाहिँ मेला लागिरहेछ। यो चाहिँ भित्री मण्डप।
ल है ल, रमाइलो डान्स गर्दैछौँ हामी सबैजना। कस्तो भिड रहेछ। अनि मेला कस्तो लाग्यो त?
रमाइलो।
रमाइलो है? कस्तो भिड क्या आमामामा।
मेला त खतरा रहेछ।
हामीले चाहिँ एज डिफ्रेन्स छुट्याउँदैनौँ।
ल यहाँ बाहिर चाहिँ एकदम झन् कस्तो मजाको मेला लागेको रहेछ।
तपाईँले हेर्नु, वान प्लेट मोमो त 170 200 रुपियाँ पर्छ होइन। तपाईँले हामीले 120मा प्रदान गरिरहेको छौँ। तपाईँले मोमो खान पाउनुहुन्छ, यसको साथै इन्जोय पनि गर्न पाउनुहुन्छ र उत्कृष्ट गिफ्ट ह्याम्पर पनि घर लान पाउनुहुन्छ। सो पक्कै पनि यस्तो अवसर, सुनौलो अवसर नछुटाउनु होला। तपाईँले चाहिँ छिटोभन्दा छिटो रूपमा चाहिँ कम्पिटिसन।
ल साथीहरू, हामी मेला पनि गइसक्यौँ। यसो रमाइलो भयो मेलामा पनि, एकदम भिड रहेछ, तर निस्किन पनि कति गाह्रो भयो। ओभरअल आज दिनभरि रमाइलो गरियो र अब चाहिँ हामी हाम्रो भिडियोलाई इन्डिङ गर्न गइरहेको छौँ। हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यति भन्दै आज बिदा चाहन्छु। Bye bye.